ॐ आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। नारायणं नमस्कार। आज 2081 साल चैत्र महिनाको 12 गते मङ्गलबार एकादशी तिथि अर्थात् 26 मार्च 2025 पापमोचनी एकादशी व्रत। आजको दिन रहेको छ पापमोचनी एकादशी व्रत। हामी वैदिक सनातन धर्मावलम्बीहरूको लागि एकादशी भनेको ठूलो पर्व हो भनिन्छ। के का लागि कस्तो पर्व हो त भन्दा भगवानको उपासना गर्ने पर्व हो, भगवान नारायणको उपासना गर्ने पर्व हो। व्रतहरूमध्येमा सर्वश्रेष्ठ व्रत हो एकादशी व्रत। श्रद्धा भक्तिका साथ धेरैभन्दा धेरै भक्तहरूले एकादशीको व्रत गर्नुहुन्छ, भगवान नारायणको बिहान बिहान पूजा गर्नुहुन्छ अनि एकादशीको कथालाई श्रवण गर्नुहुन्छ। भने कतिपय भक्तहरूले श्रद्धा भक्तिका साथमा एकादशी व्रत लिन नसके पनि यो कथालाई श्रवण गर्नुहुन्छ। म पनि आज यस एकादशी कथा चैत्र कृष्ण पक्षको एकादशी, जसलाई पापमोचनी एकादशी भन्छन्, जसले पापलाई के गर्छ त भन्दा नाश गर्छ, जीवनमा गरिएका पापलाई नाश गरेर पुण्य प्रदान गर्छ। यस्ता प्रकारको दिव्य एकादशीको व्रत कथालाई हजुरहरू समक्ष वर्णन गर्न गइरहेको छु यो सञ्चारको माध्यमबाट, युट्युबको माध्यमबाट। आउनुहोस् सबैले श्रद्धा भक्तिका साथमा यस कथालाई श्रवण गर्नुहोस्। चाहे हजुर व्रत लिनुहुन्छ चाहे व्रत लिनुहुन्न, व्रत लिनुहुन्न भने पनि श्रद्धा भक्तिका साथमा यो कथालाई श्रवण गरे मात्रै पनि भगवानको भक्ति प्राप्त हुने, पुण्य प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरेको छ। आउनुहोस् कथालाई श्रवण गरौँ। यो कथा भगवान श्रीकृष्णसँग महाराज युधिष्ठिरले सोधिराख्नु भएको छ। युधिष्ठिरको प्रश्न अनुसार नै भगवान श्रीकृष्णले उत्तर दिइराख्नु भएको छ। चैत्र मास मास्य पक्षे नाम्ना भए पापमोचनी एकादशी समाख्याता पिशाचत्व विनाशिनी। धर्मराजको प्रश्नलाई उत्तर दिँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मराज, चैत्र महिनाको कृष्ण पक्षको एकादशी पापमोचनी एकादशी नामले प्रसिद्ध छ, जसको व्रत गर्नाले पिशाच योनिमा परेका पनि उद्धार भइजान्छन्। हे महाराज युधिष्ठिर, पापमोचनी एकादशीको कथा यस्तो प्रकार छ, सुन्नुहोस्। कुनै बेला वसन्त ऋतुमा चित्ररथ गन्धर्वको बगैँचामा इन्द्र अप्सराहरू तथा गन्धर्वहरूसँग आनन्द लिने गर्दथे। त्यही बेला वनमा ऋषिमुनि आफ्नो तपस्यामा लीन थिए। मञ्जुघोषा नाम गरेकी अप्सराले त्यहाँ तप गरिरहेका मेधावी नाम गरेका मुनिलाई आफूप्रति आकर्षित गर्ने विचार गरिन्। त्यसै वनमा महर्षि ब्रह्मचर्य पालन गरिबसेका थिए। मञ्जुघोषा मुनिको डरले आश्रमभन्दा एक कोस पर आफ्नो वस्त्र र गहनाहरू लगाएर मधुर स्वरमा वीणा बजाएर गाउन थालिन्, नाच्न थालिन्। मुनिश्रेष्ठ मेधावी घुम्दै घुम्दै त्यही बाटो हुँदै गए। सुन्दरीको गान बजान हाउभाउ देखेर मुनिको चित्त विचलित भयो र दुवै कामासक्त भएर एक आपसमा सँगै बस्न थाले। मुनिले आफ्नो तपस्यालाई त्यहीँबाट त्यागिदिए अनि त्यस उपरान्त 57 वर्ष 9 महिना 3 दिनसम्म ऋषिले पनि ती अप्सरासँग आफ्ना दिनहरू बिताए। अप्सरा पनि जब ती ऋषिसँग बसेर के भयो त भन्दा भोग विलास गरिसकेपछि मञ्जुघोषा पनि यत्रो समय बितिसक्यो अनि देवलोक जान जब तयार भइन् र मुनिसँग आज्ञा मागिन्। मुनिले बिहान उज्यालो नउन्जेल मसँग बसिरहनु भने, तर धेरै बिहानको उज्यालो बित्यो। अप्सरा इन्द्रलोक नगई त्यहीँ रहन थालिन्। दुवै यसरी नै लामो समयसम्म सँगै बस्न थाले। जब अप्सरा इन्द्रलोक जाने कुरा गर्थिन् तब मुनि उनलाई भोलि जानु भनेर टारिदिन्थे। एक दिन अप्सराले भनिन्, प्रभु, हजुरको भोलि भोलि धेरै पटक भइसक्यो। यो सुनेपछि मुनिलाई केही विचार उत्पन्न भयो। उनले ध्यान दृष्टिले हेरे। वर्षाणाम सप्तपञ्चाशत् नवमासं दिनत्रयं सारे मे मुनिना तेन निशार्धमेव भवत। मुनिले जब ती अप्सरासँग दिन यसरी बिताए, मुनिलाई थाहै भएन कति दिन बितेछ त। हेर्नुहोस् त, 57 वर्ष 9 महिना 3 दिन बितिसकेछ। ओहो, यो अप्सराले मलाई अहिलेसम्म भुलाइराखिछ, मेरो तपस्यामा विघ्न गरिछे भन्ने कुरा जब मुनिले थाहा पाए तब मुनिलाई अत्यन्त रिस उठ्यो र उनले के गरे त भन्दा ती मञ्जुघोषा नाम गरेकी ती अप्सरालाई श्राप दिए, जा तैँले आजसम्म मेरो यत्रा दिनहरू व्यर्थ बनाइदिएस्, त पिशाच योनिमा प्राप्त भइजा, त पिशाच होस् भनेर। अप्सराले दुःख मानेर सोधिन् कि हजुरले श्राप त दिनुभयो, यो त हजुरका तपस्यामा विघ्न पारेको फल प्राप्त भएको हो, तर अब बताउनुहोस् कि यस श्रापबाट मोक्ष हुने उपाय के हो? तब मुनि भन्नुभयो, चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी शुभ एकादशीको व्रत गर्नु, तब तिम्रो श्राप नाश हुनेछ। त्यसपछि मेधावी आफ्नो पिता च्यवन ऋषिको आश्रममा आएर आफ्नो यस्तो हालत हुनुको सबै कारण सुनाए। उता उनका पिता च्यवनले भने, छोरा तिमीले राम्रो त गरेनौ, तर जाऊ चैत्र महिनाको पापमोचनी एकादशीको व्रत तिमीले पनि गर, यसले तिम्रा सबै पाप नाश हुनेछन्। पिताको यो कुरा सुनेर मेधावीले त्यस व्रतको अनुष्ठान गरे, त्यसबाट उनको पाप नष्ट भयो, फेरि तपस्याबाट परिपूर्ण भए। यस्तै प्रकार मञ्जुघोषाले पनि यस उत्तम व्रतको पालना गरिन् र पापमोचनीको व्रतको प्रभावले गर्दा उनी पिशाच योनिबाट मुक्त भएर पुनः दिव्य अप्सराको शरीरलाई प्राप्त गरिन् र दिव्य रूप धारण गर्दै स्वर्गलोकमा गइन्। जसले पनि पापमोचनी एकादशीको व्रत बस्दछ उसको सबै पाप नाश हुन्छ। यति मात्र होइन, ब्रह्महत्या, सुनचोरी, मदिरापान आदि इत्यादि महापाप गरे तापनि यदि श्रद्धा भक्तिका साथमा यो व्रत गर्यो भने हे महाराज युधिष्ठिर, त्यो व्यक्ति त्यो पापबाट मुक्त होइजान्छ भनेर यस्ता प्रकारले भगवान श्री कृष्णले पापमोचनी एकादशीको कथालाई महाराज युधिष्ठिरसँग सुनाइ बक्सियो। बोलिए पापमोचनी एकादशीको जय हो। श्री राधा सर्वेश्वर भगवानको जय। श्री कृष्णचन्द्र भगवानको जय।